हेलो साथी, नमस्ते, नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु।
आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा हेडर, फुटर र पेज नम्बरको बारेमा सिकाउन गइरहेको छु। यसको पेज नम्बर, हेडर, फुटर र पेज नम्बर गर्नुभन्दा अगाडि तपाईलाई एउटा ट्याक्स ओपन गर्नुपर्छ, जुन ट्याक्स is equal to rand र ओपन ब्राकेट र एबा तपाईलाई भनेको कतिसम्म चाहिन्छ है, 500 वर्ड चाहिँ 500 इन्टर अनि इन्टर प्रेस गर्नुहोस् है। धेरै पेजहरू यसमा आएको छन्, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ है। यसमा अब तपाईले यसमा हेडरको अप्लाई कसरी गर्ने है। हेडर भनेको के हो? हेडर भनेको माथिबाट दिन्छन् है, माथि टप अफमा लेख्छन्। यसमा हेडर भन्ने अप्सनमा जाने, तपाईले एक ठाउँमा लेख्नु छ भने यो चुज गर्ने र यसै गरी तीन ठाउँमा लेख्नु छ भने ब्ल्याङ्क 3 कलम्स चुज गर्ने, अल्फाबेट वाला चाहिएको छ भने अल्फाबेट र एनुअल वाला चाहिएको छ भने एनुअल है। यसमा धेरै छन्, तपाईहरुले यहाँबाट जुन पनि अप्लाई गर्न चाहनुहुन्छ त्यो तपाईले यहाँबाट मजाले अप्लाई गर्न सक्नुहुन्छ। इन्सर्ट, मलाई यो मन परेको छ, यो मैले अप्लाई गर्छु ब्ल्याङ्क वाला। अब तपाईले यसमा कुनै नाम लेख्न मन, जसरी भनेको यहाँ स्मार्ट कम्प्युटर सेन्टर लेखिदिन्छन् है, स्मार्ट कम्प्युटर सेन्टर लेखिदिनु है। अब एक ठाउँमा अब यसको कलर गर्न चाहनुहुन्छ भने सिलेक्ट गर्ने, होममा जाने र यसमा ट्याक्सको कलर यहाँ तपाईले के गर्न सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुन्छ। यसलाई बढाउन चाहनुहुन्छ भने फन्टको साइज बढाउन सक्नुहुन्छ। त्यसै गरी फन्ट चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। हेर्नु, एउटामा लेखिसके पछाडि तपाईको सबै हेडरमा अप्लाई भइसकेको छ। हेर्नुहोस्, मजाले सबैमा अप्लाई भएको छ। यसरी अप्लाई तपाईले हेडरको अप्लाई गर्न सक्नुहुन्छ है। यो अब यसको लाइन त भित्र छ, यसलाई सेन्टर अलाइनमेन्टमा पनि हाल्न सक्नुहुन्छ। कन्ट्रोल प्लस ई को प्रयोग गर्यो भने सेन्टर अलाइनमेन्ट, राइट र कन्ट्रोल are गर्यो भने, कन्ट्रोल एल गर्यो भने लेफ्ट साइडमा आउँछन् है। अब यो लाइन हटाउनको लागि, फिक्स गर्नको लागि कुनै ठाउँमा माउसको दुईचोटि क्लिक गर्नुपर्छ नै। यसरी हेर्नु, सबैमा ब्ल्याङ्क पेज तपाईहरुको आइसकेको छ है माथिबाट। त्यसै गरी भनेको के हुन्छ, फुडर। यसमा फुडरको लागि के गर्नुपर्छ, फुडर भनेको तलबाट लेख्छन् कि पेज नम्बरको सहित हैन। यहाँ फुडरमा जाने, त्यसै सेम यो सेम छन्, तपाईलाई जुन मन परेको छन् यहाँबाट तपाईले के गर्न सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुन्छ है। अब मलाई यो मन यहाँ भन्दा अल्फाबेट वाला चाहिएको छ, अल्फाबेट क्लिक गर्नुहोस् र यहाँ अब तपाईले आफ्नो नाम पनि लेख्दा हुन्छ। जसरी यहाँ भनेको मिस्टर लेखिदिन्छु, अब मिस्टर उमाकान्त राई लेखिदिने है। अब यसमा पेज नम्बर 23 पनि देखाएको छन् है। यसो पनि कलरहरू तपाईहरुले गर्न सक्नुहुन्छ। हेर्नुहोस्, सबैमा पेज नम्बर सहित आएको छन् र पेज नम्बर पनि आइसकेको छन् र फुडरको तल है। अब पेज नम्बर 1 चाहिएको छन्, यहाँबाट तपाईले पेज नम्बर 1 हेर्न सक्नुहुन्छ है। मिस्टर उमाकान्त राई पनि छन् र यसलाई पनि हटाउनको लागि, भित्रबाट फिक्स गर्नको लागि कुनै ठाउँमा माउसको राइट बटनमा दुईचोटि क्लिक गर्नुहोस् है। यहाँ छ तपाईले पेज नम्बर 23 भयो, अनि 22 भयो र त्यसै गरी भनेको 21 भयो। यो हेडर र फुडरको कुरो भयो। र त्यस पछाडि यहाँ रहेको छन् के तपाईको पेज नम्बर। पेज नम्बर जहिले पनि कहाँ हुन्छन्, बटम पेजमा हुन्छन्। यहाँ टप अफ पेज छन्, बटम अफ पेज छन् भनेको मार्जिन, पेज मार्जिन छन्, त्यसपछि करेन्ट पोजिसन छन्, फर्मेट छन्। यहाँ रिमुभ पनि गर्न मिल्छन् है पेज नम्बरमा। पेज नम्बर जहिले पनि कहाँ हुन्छन्, बटम पेजमा हुन्छन्, यो याद गर्नुहोस्। बटम अफ पेजमा क्लिक गर्नु र यसमाथि क्लिक गर्नुहोस् है। यहाँ 23 हो, कुनै ठाउँमा के गर्ने, माउसलाई दुईचोटि क्लिक गर्नुहोस्, यहाँ तपाईँको फिक्स भइसकेको छ यसमा पेज नम्बर है। यसरी तपाईँले पेज नम्बर हेडर फुटरको अप्लाई गर्न सक्नुहुन्छ। यहाँ पेज नम्बर 1 भयो, त्यसै गरी यहाँ 2 भयो र त्यसै गरी यहाँ 3 भयो। तपाईहरुले यसरी हेडर, फुटर र पेज नम्बरको अप्लाई गर्न सक्नुहुन्छ। यति भन्दै धन्यवाद गर्न चाहे साथीहरू, धन्यवाद।